दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीबाट सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
व्यवस्थित बन्दै झापाको वन। नेपालको पूर्वी जिल्ला झापाको 19,557 हेक्टर भूमिमा राष्ट्रिय वन रहेको छ। यसमध्ये 14,780 हेक्टरमा फैलिएका 54वटा वन समुदायलाई हस्तान्तरण गरिसकिएको छ। यसबाट 43,697 घर धुरी लाभान्वित भएका छन्। जिल्लाको 113 हेक्टर भन्दा बढी भूमिमा कबुलियत वन रहेको छ। झापाको महेशपुरमा एग्रोफरेस्ट्री प्रमोसन सेन्टरले वन वृद्धि गर्न सहयोग गरिरहेको छ। नेपाल स्काउटको वन, सुखानीको वन र सरकारद्वारा व्यवस्थित चार आली जलथल नदी उकासको वन पनि यहाँ रहेको पाइन्छ। जिल्लाको वन सम्पदाको संरक्षण र सम्वर्धन गरिरहेको डिभिजन वन कार्यालय झापाले विभिन्न स्थानमा विविध कार्यक्रम सञ्चालन गरेको डिभिजन वन अधिकृत जानकारी दिनुहुन्छ।
झापा जिल्लामा केही भाग चुरे क्षेत्र छ, माथिल्लो इलामसँग जोडिएको भाग। त्यस्ता क्षेत्रहरूमा पनि वृक्षारोपण, नदी किनारमा वृक्षारोपण गर्ने कार्यक्रमलाई हामीले विशेष जोड दिएका छौँ भने चुरे क्षेत्रबाट बगेर आउने नदीहरू दक्षिणी भेगतिर बग्छन्, ती नदीहरूले पनि नदी उकास जमिनहरू छन्, ती नदी उकास जमिनमा पनि हामीले हरियाली वृद्धि गर्नको लागि र त्यसलाई नियन्त्रण गर्नको लागि स्थानीय सरकारसँग समन्वय गरेर हामीहरूले चाहिँ त्यसलाई हरियाली वृद्धि गर्ने, वृक्षारोपण गर्ने कार्यक्रमहरू रहेको छ।
सामुदायिक वन विकास कार्यक्रमले 93% भन्दा बढी प्रगति हासिल गरिसकेको छ। वन्यजन्तु संरक्षणका लागि क्षेत्रीय सहयोग प्रवर्धन आयोजनाले 100% सफलता प्राप्त गरेको देखिन्छ। वृक्ष सुधार, वृक्षारोपण तथा निजी वन कार्यक्रमले पनि 75% भन्दा बढी काम गरिसकेको पाइन्छ।
झापा जिल्लामा दुईटा महत्त्वपूर्ण वन व्यवस्थापनका पद्धतिहरू छन्, प्रणालीहरू छन्। एउटा सामुदायिक वन व्यवस्थापन र अर्को चाहिँ निजी वन व्यवस्थापन। यो बराबरी उस्तै सामुदायिक वन र निजी वन, अझ निजी वनलाई चाहिँ झापा जिल्लामा चाहिँ विकास विस्तार र त्यहाँका झापावासीहरूले पनि निजी वन लगाउनमा एकदम उहाँहरूको चाहना अनुसार चाहिँ चाहना भएको हुनाले डिभिजन वन कार्यालयले उहाँहरूलाई सहयोग गरिरहेको अवस्था छ। सरकारी वन क्षेत्र सबै समुदायलाई हस्तान्तरण गरिसकेको अवस्था छ। एकदम न्यून वन, थोरै 11% मात्रै वन क्षेत्र छ झापामा सरकारी वन, र बाँकी जग्गा चाहिँ सबै आबादी भएको हुनाले र कृषकहरू एकदम निजी वनमा चाहिँ एकदम आकर्षण बढेको देखिन्छ।
यसले गर्दा जिल्लामा सञ्चालित वन संरक्षणका कार्यक्रमहरू सफल भइरहेको देखिन्छ।
अहिलेसम्म चाहिँ हामी कानुनी रूपमै गइरहेका छौँ। त्यस्तो अवैधानिक तरिकाले चाहिँ हामीले अहिलेसम्म गरेको छैन। कानुनी रूपमै नै हामीले गरेका छौँ। हाम्रो जङ्गलमा, हाम्रो वनमा धेरै धेरै लडेका रुखहरू छन्, त्यो पनि हामीले उठाउन पाएको छैन। किनभने किन नउठाउनु भएको भनेर हामीले यहाँ प्रश्न गर्दा हामीहरूलाई आदेश छैन, आदेशअनुसार मात्रै हामी गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यही भएर धेरै रुखहरू पनि अहिलेसम्म जङ्गलमा लडिरहेका छन् र जति हो कानुनले दिएको मात्रै हामीले उठाइरहेका छौँ।
हामीले कार्ययोजना अन्तर्गत काट्न पाउने भनेको 3940 क्युफिट हो र अहिले हामीसँग लगभग 3200 क्युफिट काठ चाहिँ घाटगदीमा मौजात छ र कार्ययोजना अनुसार अहिले हामीले पुरा गरेका पनि छैनौँ र केही बाँकी पनि छ ल्याउनलाई। र कार्ययोजनाभन्दा माथि हामी अथवा कानुनले तोकेभन्दा अथवा यो वनले दिएको उत्पादनभन्दा मात्र माथि हामीले काटेका छैनौँ। तर यो ठाउँमा के देखिरहेछ भने भुटान शरणार्थीको बस्ती, सुकेका रुखहरू बढी, हावा हुन्डरीले चाहिँ कहिलेकाहीँ बढी क्षति भएको अवस्था चाहिँ छ।
10-8 वर्ष अगाडि नै सुरु गरिनुपर्ने अथवा 10-20 वर्ष अगाडि नै सुरु गरिनुपर्ने रहेछ। किनभने जति के अरे काठहरू चाहिँ मतलब के अरे सखुवाको रुख बुढाउँदै गयो त्यति उसको चाहिँ हैसियत बिग्रिएर गएको अवस्था छ। किनभने अब यहाँ हाम्रो के अरे यहाँ सङ्कलन गरेका अब ठाउँमा देख्न सकिन्छ बडा बडा चाहिँ यसरी के अरे मौरीका डुँड अथवा हेमपाइप बराबर साइजका चाहिँ सखुवा छन्। बाहिर मात्रै एउटा किसिम देखिन्छ, भित्र काठको हैसियत बिल्कुलै छैन। धेरै वर्ष अगाडि नै आउनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ। र यसबाट चाहिँ अब नयाँ बिरुवाहरू चाहिँ जब नयाँ जेनेरेसन नयाँ बिरुवाहरू उत्पादन हुँदै जाँदाखेरि त्यसले चाहिँ फेरि अबका आउने दिनमा जुन यहाँ वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत 80 वर्ष पछाडि एउटा सखुवाको रुख चाहिँ पूर्ण वयस्क के अरे भएर चाहिँ त्यसलाई काट्न योग्य हुन्छ भनेर जुन भनिएको छ त्यो अनुसार हुने सम्भावना देखिन्छ।
तल्लो भेगको समस्या भनेको चाहिँ हामीहरूले वार्षिक कार्यक्षमता अनुसारको कटान हुन्छ नि, जो कटान हुनुपर्ने त्यो कटान काठ काट्न चाहिँ हामीहरूले वार्षिक कार्यक्रममा हामीहरूको नियम प्रक्रिया पुर्याएर साधारण सभा गरेर जिल्ला वन कार्यालयमा जाँदाखेरि अहिले काठ काट्दाखेरि तपाईँहरूले पाउनुपर्ने कार्ययोजनाको भन्दा पनि 15% घटाएर चाहिँ काठ काट्नुहोस्, वनलाई वृद्धि गर्नुपर्छ। त्यसकारण त्यो काठ काट्दाखेरि 15% घटाएर दिएको छ। त्यसमा पनि हामीहरूले जति पाउनुपर्ने, जस्तो म 8924.76 किबी काठ काट्छु, साल साल मैले कार्ययोजनामा त्यति भए उपभोक्ताले त्यसको भाग खोज्छन् मसँग, त्यसको आम्दानी खोज्छन्। तर हामीहरूले काट्दाखेरि चाहिँ के गरिराखेका हुन्छौँ भने जहिले पनि 4500 4400 हाफ काटेकै हुन्छु। त्यसमा पनि यसपालि 15% घटाएर हामीलाई काठ काट्न दिएको छ होइन। अब त्यो 15% घटाएर काठ काट्न दिँदाखेरि पनि हामीले अनियमितता गरेका छैनौँ। हामीले कस्ता काठ काट्न मागेका छौँ भने हामीसँग सुक्खा खडा ढलापडा हामीलाई हरियो बोट देऊ भनेको पनि छैन।
ढलापडा मात्रै पोहोरको साल लडेकै रुख पनि अझै निकाल्नु हामीले पाएको छैनौँ। हामीसँग भित्रै छ जम्मा। हामीलाई भनेको जम्मा प्राविधिक आएरै 15% पहिले नै कटाइदियो हामीलाई। जुन हामीले पाउने चाहिँ भनेको 3000 केबी हो, तर हामीले भनेको 1800 केबी काठ निकालेका छौँ। 1800 केबी काठ घाटगति मौजूद छ, जस्तो निकालेछौँ त्यस्तै छन्। हामीसँग माथि पनि रेकर्ड पुर्याएका छौँ र हामी चाहिँ यहाँ पनि रेकर्ड हामीसँग पनि यहाँनिर राखेका छौँ।
साथै जिल्लामा वन विकासका अरू कार्यक्रम पनि सञ्चालन गरिएको पाइन्छ। जिल्ला वन पैदावार आपूर्ति समितिले पनि सफलतापूर्वक काम गरिरहेको पाइन्छ भने विश्व बैंकको सहयोगमा मानव हात्ती द्वन्द्व व्यवस्थापन परियोजनाको काम पनि भइरहेको छ। झापामा हात्ती हमलाले हुने आतंक आजको समस्या होइन। यहाँ एकातिर भारततिरबाट आउने हात्तीका हन्जको हमलाले समय समयमा खतरा उत्पन्न हुने गरेको छ भने स्थानीय वनबाट आउने रैथाने हात्तीले पनि हंगामा मचाइरहेका छन्। झापा जिल्ला मूलतः बाढी पहिरो डुबानको समस्याले प्रभावित जिल्ला भए तापनि डिभिजन वन कार्यालय झापाले चुरे संरक्षणको काम पनि गरिरहेको छ। कार्यालयले चुरे क्षेत्रमा चरीचरण रोक्ने, नदी कटान नियन्त्रण गर्ने लगायतका काम गरिरहेको छ। साथै वनको नर्सरीमा बिरुवा उत्पादन गरी वृक्षारोपणका लागि स्थानीयलाई वितरण गर्ने गरेको पाइन्छ।
बिरुवा उत्पादन र वितरण खास गरी हामीले दिने सेवा डिभिजन वन कार्यालयको एउटा महत्त्वपूर्ण कार्य हो। गत वर्षकै हाराहारीमा यस वर्ष पनि गए वर्ष हामीले 6.5 लाख जति बिरुवाहरू उत्पादन गरेर बिक्री वितरण गरेका थियौँ भने यस वर्ष पनि त्यही हाराहारीमा 6 लाखको हाराहारीमा बिरुवा उत्पादन गर्ने लक्ष्य थियो। त्यो लक्ष्य अनुसार नै हामीहरू काम गरिरहेछौँ। हामीले यसपालि फलफुलका बिरुवाहरू पनि वितरण गऱ्यौँ, त्यो अहिले भइरहेको छ, यहाँले देख्नुहुन्छ। र यसले चाहिँ झन् व्यापकता लिएको छ। डिभिजन वन कार्यालयले आँप, लिची, अम्बा, अनार, कटहर लगायतका बिरुवाहरू चाहिँ वितरण गरेर आफ्नो निजी जग्गामा पनि लगाउनको लागि हामीले प्रोत्साहन गरिरहेका छौँ। र अन्य डाले घाँस, जडीबुटी र रुख प्रजातिका बिरुवाहरू पनि हामीसँग प्रशस्ति छन्। अब हामी झापा जिल्लावासीहरूलाई आह्वान गर्छौँ र उहाँहरूले आफ्नो बारीमा, खेर गएका जमिनमा, नदी उकासमा, सार्वजनिक जग्गाहरूमा, सामुदायिक वनका जग्गाहरूमा चाहिँ व्यापक वृक्षारोपण गर्नको लागि सम्पूर्ण झापावासीहरूलाई हामीले चाहिँ आह्वान गर्छौँ।
झापामा वनको भू क्षेत्र अतिक्रमण गर्ने समस्या पनि उत्तिकै छ। स्थानीयले भागवत लगाएर वनको जग्गामा मन्दिर बनाउने पैसा उठाएका छन्। त्यसबाट वनको भूमिमा मन्दिर पनि बनाइएको छ। तिनको उद्घाटन गर्न नेता तथा मन्त्रीहरू हुर्रिएर जाने गर्छन्। कतै वनकै जग्गामा स्कुल बनाउने स्वीकृति पनि दिइएको छ। वनकै भूमिमा बाटो खनिएको छ, बिजुलीको तार तानिएको छ, कुलो बनाइएको छ, कतै चिहान बनाएर पनि वनकै भूमि अतिक्रमण गरिएको छ। सबै निकाय वनकै भूमिमा खनिएपछि एक्लो वन प्रशासन के गरोस्? सबै अतिक्रमण सहन बाध्य छ, तर स्थानीय प्रशासन र सुरक्षा निकायको साथ पाएमा यी सबै अतिक्रमण रोक्न वन अधिकृत प्रतिबद्ध रहेको बताउनुहुन्छ।
वन क्षेत्रमा चाहिँ खेलकुद लगायतका अन्य पूर्वाधार निर्माण गर्ने कामहरू झापा जिल्लामा पनि त्यस्तो व्यापक नभए पनि केही यत्रतत्र देखिन्छन्। यी अलि पुराना पुराना हुन् यी खेलकुदहरू भने अरू विकास निर्माणका पूर्वाधारका निर्माणका काममा पनि स्थानीय सरकारहरूले अनुरोध भएर आइरहेका, कति चाहिँ अनुरोध नभइकन अगाडि सुरुवात गरेका भौतिक निर्माणका कामहरू छन्। तिनलाई रोक्नको लागि हामीले पत्राचार गर्ने, उहाँहरूसँग समन्वय गर्ने, नेपाल सरकारको स्वीकृति लिएर मात्रै यहाँहरूले गर्न पाउने व्यवस्था भएको हुनाले वन ऐन 2076 बमोजिम यहाँहरू अगाडि बढ्नको लागि वन क्षेत्रै नपाइने भन्ने त होइन, त्यसमा व्यवस्था छ। त्यो व्यवस्था अनुसार नेपाल सरकारको स्वीकृति लिएर मात्रै, किन भन्दाखेरि भूस्वामित्व नेपाल सरकारमा निहित रहने भनेको छ। त्यसो हुनाले त्यो जग्गा प्राप्त गरिसकेपछि मात्रै भौतिक निर्माणका कामहरू गर्नको लागि चाहिँ हामीले स्थानीय सरकारसँग जानकारी गराइरहेका छौँ, संवाद गरिरहेका छौँ। यसतर्फ पनि उहाँहरू चाहिँ सचेत भइरहेको अवस्था छ।
यतिका अप्ठ्यारा हुँदाहुँदै पनि डिभिजन वन कार्यालय झापाले देशमै नमुना योग्य ढंगले कार्यालय सञ्चालन गरेको पाइन्छ। सहज विधिले सेवाग्राहीलाई सेवा दिइएको छ। कार्यालयमा सूचना प्रणालीको व्यवस्था गरिएको छ।
त्यो हाँगामा हुन्छ, फल्छ, बयरमा खयरमा त्यो किरा सार्नुपर्छ। यो भनेको लाहा, यो लाहाबाट चप्रा बनाएको हेर्नुहोस् हामीले।
कार्यालयले यस आर्थिक वर्षमा अवैध रूपमा काटिएका काठ बरामद गरेको छ। वन्यजन्तुको चोरी सिकारी गर्नेलाई मुद्दा हालिएको छ। वनमा डडेलो लगाउनेलाई तह लगाउने काम पनि गरिएको पाइन्छ। डिभिजन वन कार्यालय झापाको नेतृत्व र समन्वयमा जिल्लाका विभिन्न सामुदायिक वन उपभोक्ता समूहहरूले उदाहरणीय काम गरेको पनि देख्न पाइन्छ।
बाहुनडाँगी क्षेत्र आफैमा पनि धेरै वन जङ्गलले घेरिएको क्षेत्र हो र यहाँको जनताहरू पनि म अलिकति सचेत जस्तो लाग्छ। खाली जमिनमा बोट बिरुवा लाउने कुरामा अलिकति अगाडि हुनुहुन्छ र हामीले यहाँ देखेको कुरा चाहिँ के हो भने यहाँको घाँस दाउराको समस्या चाहिँ त्यति छैन र सामुदायिक वन जङ्गलतिर जानुपर्ने त्यति ठुलो त्यो चाहिँ समस्या छैन। तर यहाँ एउटा चाहिँ समस्या के देखिएको छ भने वन उपभोक्ता समितिहरू छन्। वन उपभोक्ता समितिहरूले चाहिँ काठहरू निकासी गर्ने कुरामा चाहिँ अलिकति अव्यवस्थित देखिन्छ। उपभोक्ताहरू वर्गमा छुट्याइएका छन्। क वर्गका उपभोक्ताहरूको आवश्यकता पुरा भएपछि मात्रै बिक्री वितरण गर्नुपर्ने हो उहाँहरूले। तर सोझै उहाँहरू ठेकेदारसम्म गइदिने हुनाले गर्दा स्थानीय उपभोक्ताहरूले चाहिँ काठपात नपाउने र घर आदि निर्माण गर्नका लागि चोरी गर्नुपर्ने बाध्यता केही छ र उहाँहरूले चाहिँ वन उपभोक्ता समितिको पूर्ण चाहिँ नियन्त्रणमा वन जङ्गल भएको कारणले गर्दा उहाँहरूले चाहिँ क वर्गका स्थानीय उपभोक्ताहरूलाई चाहिँ आवश्यकताको आधारमा काठपात दिनु हो भने चाहिँ वन जङ्गल चाहिँ उपभोक्ताले आफै नै संरक्षण गर्थे र बाध्यात्मक रूपमा चाहिँ केही चोरी भएको अवस्था चाहिँ छ, तर यसलाई सुधार गर्न चाहिँ सकिन्छ।
सरकारले अलिकति यो वन क्षेत्रमा काठ दाउराहरू रोप्नुको पछि अलिकति ढिलो गरेको हो कि भन्ने महसुस छ। सायद जति सामुदायिक वनहरू थिए त्यसका काठ दाउराहरू एक हिसाबले समाप्त भएका छन्। अब काट्न बेलायतका रुखहरू, अत्यन्त मसिना रुखहरू मात्रै चाहिँ रहेको अवस्था छ। जुन चाहिँ वनले एउटा माउको रूपमा छोडेका रुखहरू, काट्न नआउने रुखहरूलाई प्रतिबन्ध त गरायो, तर समग्रमा ती वनबाट जति निकालिएका काठहरू थिए ती सही तरिकाले उपयोग भएको भए आफ्नै ठाउँ आफ्नो गाउँ धेरै चाहिँ एउटा स्तरीय वन थियो। अहिले के छ भने घाँस दाउराका लागि चाहिँ मान्छेहरू जङ्गल जानुभन्दा पनि आफ्नै कोठेबारीहरूमा, आफ्नै खेतबारीहरूमा लगाएका बिरुवाहरू नै उनीहरूलाई पर्याप्त छन्।
वन संरक्षण चाहिँ पहिले नेपाल सरकारको जिम्मामा हुँदा हामीले हेरेको आधारमा अहिले उपभोक्ता समूहले जिम्मा लिँदाखेरि सुरक्षा चाहिँ धेरै नै भएको छ।
उपयोग गर्ने पनि स्थानीय मान्छे, सुरक्षा गर्ने पनि स्थानीय मान्छे हुँदाखेरि सुरक्षा चाहिँ राम्रै भएको छ। तर तुलनात्मक रूपमा नेपाल सरकारको जिम्मा हुनुभन्दा उपभोक्ता समूहलाई जिम्मा दिएको बेलामा वनको सुरक्षा बेसी भएको छ। तर अब यसलाई के छ भने भएकोलाई सुरक्षा गर्ने, अनि फेरि एउटा मानवीय गुण रहेछ, पैसा आउँछ भनेपछि कसैले नछोड्ने अनि अलिअलि बदमासी चाहिँ हुने। पुरानोको सुरक्षा पनि भएको छ, ढालफाँड पनि भएको छ, तर नयाँ रोपेर हुर्काउने काम चाहिँ भएको छैन। त्यसतर्फ चाहिँ उपभोक्ता समूह, उपभोक्ताहरू, तपाईँ हामी जो पनि जसले पनि अब चाहिँ यो कार्बन डाइअक्साइड खाइदिने वनस्पति त हामीले जोगाउनै पर्छ नि, जसरी भए पनि एउटा रोपेर 10वटा रोपेर सकिन्छ। त्यस हिसाबले वृक्षारोपण गर्ने र संरक्षण गर्ने काममा उपभोक्ता समूह अगाडि बढ्यो भने राम्रो हुन्छ।
वनमा लागेको डढेलो निभाउन पोखरी बनाएका छन्। यो सामुदायिक वन वृद्धि र विकासमा उपभोक्ता सबैले सहयोग गरेको पाइन्छ। साथै अन्य निकायले पनि यसमा सहयोग गरिरहेका छन्। यहाँको वनको सम्वर्धनमा महिलाको बढी सक्रिय सहभागिता रहेको पाइन्छ।
महिलाहरू सबै उयो हुनुहुन्छ। अहिलेसम्म हामीले जति पनि हामीले यो अब वनकै मिटिङहरूमा बोलाएको छौँ, हाम्रो महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ होइन। उहाँहरू बोलाएको ठाउँमा आइराख्नुहुन्छ, उहाँहरूले पनि सल्लाह सुझाव दिनुहुन्छ, हामी सबैको सल्लाह सुझाव लिन्छौँ। महिलाहरूको सहभागिता धेरै छ।
बगर थियो, वस्तु चरन थियो होइन। अनि त्यसले अब अहिले हामीले चाहिँ आएर यसमा उहाँ के भनौँ अब जिल्लाबाट पनि भन्नुभयो यहाँ बिरुवाहरू लाउने भनेर उहाँहरूले नै हामीलाई यो के भनौँ खयरको बिउ होइन दिनुभयो। अनि उहाँबाटै उहाँहरूकै सहयोगमा भनौँ न अब ट्र्याक्टर लाएर हामीले यो बिरुवाहरू छरिरहेका छौँ।
गरिबीलाई चाहिँ 35% अनि महिला सशक्ति भनेर 15% छुट्याएको छ होइन। गरिबी मुनिका रेखा मुनिका महिलाहरूलाई चाहिँ उनीहरूको जीवनस्तर उकास्नको लागि 15% छुट्याएको छ। त्यो काम चाहिँ गाउँपालिकाको साझेदारीमा गर्ने भनेको छ। अब हामीले चाहिँ यो आर्थिक वर्षमै असार मसान्तसम्ममा कुनै रकम पनि हामीले गाउँपालिकालाई हाम्रो वार्षिक कार्यक्रम अथवा हाम्रो योजना तर्जुमा गाउँपालिकामा हामीले पठाएनौँ भने हामी गाउँपालिकासँग केही पनि साझेदारी काम गर्न हामीलाई नसक्ने अवस्था छ।
वैज्ञानिक वन अन्तर्गत चाहिँ हामीले साल जातको मात्रै काट्यौँ। जम्मा हामीले 207वटा चाहिँ रुखहरू कटान गऱ्यौँ। त्यसमा चाहिँ हामीले ढलापाडामा 25वटा गऱ्यौँ र यता वैज्ञानिक वन पुनः उत्पादन कटानबाट चाहिँ हामीले 54वटा गऱ्यौँ र वैज्ञानिक वनको कुप नम्बर 3बाट चाहिँ हामीले 127वटा गरेर हामीले जम्मा टोटल चाहिँ साल जातकै हामीले चाहिँ जम्मा 206वटा चाहिँ कटान गऱ्यौँ।
समस्यै छ, सालकै माग हुन्छ बढी उपभोक्ताहरूले होइन, सालजातकै मागहरू हुन्छ। अब घर सर बनाउनुलाई सालकै आवश्यक पर्छ भन्छ र त्यस कारणले हामीले अब यो चाहिँ त्यो जुन आदेश आउनुभन्दा अगाडि नै हामीले यो निकालिसकेको थियौँ र रको जति पनि अब सालको जातलाई चाहिँ नचलाउनु भनेपछि हामीले त्यो चाहिँ जस्तो अवस्थामा त्यस्तै छोडेको।
यहाँ चाहिँ खयर हामीले चाहिँ जोतेर डबल जोतेर चाहिँ यसलाई खयर छरेका छौँ। बाँकी बिरुवा भनेको अब अर्को ठाउँमा लगाएको छौँ, तल्लो क्षेत्रमा। यो खण्ड नम्बर 4 पर्छ हाम्रो नौज्योतिको। र तल चाहिँ हामीले तितिरी लगाएको छौँ, अनि बेल लगाएको छौँ, यो अर्जुन भन्ने लगाएको छौँ। यो चाहिँ एकदम बगर हो, यो हाम्रो टिमै बगर पर्छ त्यहीँ नजिकै। पहिले टिमै बगर चाहिँ यहाँ बगेको ठाउँ बिस्तारै बिस्तारै बगर चाहिँ पर सरेर गयो र यो चाहिँ खाली जग्गा, यो मरुभूमि जस्तै हो।
अहिलेसम्म यहाँ प्रयास नगरेको होइन हजुर, गरियो, तर वृक्षहरू चाहिँ भने जस्तो चाहिँ यहाँ नआइराखेको अवस्था, जसले गर्दा तपाईँ यहाँ देख्दै हुनुहुन्छ हामीले यो ड्रेन खन्नु योभन्दा अर्को विकल्प बिरुवा संरक्षण सम्वर्धनको लागि अर्को सजिलो उपाय र दिगो हामीले नपाएकोले यो बाजी चाहिँ हामी जसरी पनि यो खाली जग्गालाई हराभरा बनाउँ भन्ने उद्देश्यले यहाँ खयर छरेका छौँ, उम्रिराखेको पनि छ यहाँ। र यसै गरी हामीले बिरुवाहरू रोप्यौँ।
वन सुरक्षित राख्न सकियो भने हात्तीको डर नहुने वन पदाधिकारीको भनाइ छ। हात्तीको हमला वन विनाशकै कारणले आएको समस्याको रूपमा देखिँदैछ। वन संरक्षण गरी हात्तीको वासस्थान नबिगार्ने हो भने यो समस्या उति खतरनाक नबन्ला भन्न सकिन्छ र साथै यो वन उपभोक्ता समूहको योगदानले पनि त्यो सिकाइरहेको छ।
वैज्ञानिक वन अहिले हाम्रो झापामा 3-4वटा सामुदायिक वनमा लागेका छन् र मैले अहिले भद्रपुर चारालीका केही वैज्ञानिक वनहरू हेरेको छु। जुन सखुवाको आयु 100 वर्षको कुरामा जुन उत्पादन भएर बुढा रुखहरू आइरहेका छन्, यसलाई अलिकति छाँटकाँट गरेर पुनः उत्पादन गर्न धेरै टाइम लाग्ने महसुस चाहिँ हामीलाई भएको छ। तर यो अलिकति ढिलो भएको हो कि अलिकति अगाडि आएको भए अलिक सहज हुन्थ्यो होला। त्योभन्दा पनि परतिर मुलुकमा धेरैवटा ठाउँमा वृक्षारोपण भएको अवस्था छ र त्यहाँ रोपिएका सिसौहरू, हिजोका प्रजाति सिसौहरू चाहिँ अहिले सुइटेबल नभइरहेको अवस्था छ। सखुवा चाहिँ धेरै वर्षसम्म बसेको हुनाले त्यसलाई चाहिँ बुढो माउलाई निकाल्नुपर्ने अवस्था चाहिँ देखिएको छ। त्यसले विकास निर्माण र आर्थिक उन्नतिमा प्रगति गरेको हामीले पाएका छौँ र यसलाई अलिकति सुधार चाहिँ गर्नुपर्छ।
डिभिजन वन कार्यालयबाट हाम्रो एउटा 10 वर्षे वैज्ञानिक वन व्यवस्थापन अन्तर्गतको एउटा 10 वर्षे कार्ययोजना तयार भएको छ। 10 वर्षे कार्ययोजनामा प्रत्येक वर्ष कतिवटा रुख काटिन्छन्, सबै कुराको प्रत्येक रुखमा ट्याग लगाइएको छ। यी रुख काटिन्छन्, यी माउ रुख छोडिन्छन् भन्ने कुरा स्पष्ट गरिएको छ। त्यो किनभने अब 10 वर्ष पछाडि आएर हेर्दा पनि देखिन्छ, 10 वर्ष अगाडिका कुराहरू पनि देखिन्छ। अनि त्यसमा जुन डिभिजन वन कार्यालयले जति सहमति दिएको छ त्योभन्दा 1 इन्च बाहिर गएर हामीले त्यो गर्न मिल्दैन, गर्न सकिँदैन, गर्ने अवस्था पनि छैन।
हामीहरूले गस्ती गराउनुपर्छ, हामीहरूले हेराहरू राखेका छौँ, त्यहाँ कर्मचारीहरू राखेका छौँ। हामीहरूले पनि काम सञ्चालन गर्दाखेरि खातापाताहरू चाहिँ राख्दाखेरि दैनिक कार्यक्रममा हामी ठप्प भएका छौँ। हामीहरूको आम्दानी नै मरेपछि हामी वनमा हेर्न जाने, हामीहरूलाई पनि त्यहाँसम्म चल्न जाने त अर्थतन्त्र चाहिन्छ। म के अरे एउटा सामुदायिक वनको अध्यक्ष, म निःशुल्क खर्चु, तर मैले डढेलो लाग्यो, मैले त्यहाँबाट चाहिँ के अरे केही चोरी तस्करी गएँ, हारगुहार गर्दाखेरि ती मान्छेहरू सित्तैमा आउँदैनन्। उहाँहरूलाई बोलाउँदाखेरि हामीहरूलाई रोजगारी चाहियो, डढेलो निभाउन जाँदाखेरि उहाँहरूको सर्टहरू जड्छ, हरेक कुराहरू हुन्छ, चोरी तस्करी गर्दा अर्कासँग लड्नुपर्छ।
जहिले पनि वनलाई जिरे नै हुन्छ र अहिले भनेको हामीले भित्रबाट काठ निकालेको पनि हामीले ढुवानी निकासी यो सबै गर्नुको लागि उनीहरूले पनि लेबरहरूले पैसा मागिरहेछन्, हामीले दिनु सक्ने स्थितिमा छैन। र हामीले भनेको असार मसान्तसम्म गरिब न्यूनीकरणमा लगा भन्छ, वनमा विकास गर भन्छ, त्यो भनेको एकदम बिल्कुल छैन, हामीले गर्नु सक्ने अवस्थै छैन।
चोरी तस्करीले सिकारीले जे गर्दा पनि हुने, हामी सामुदायिक वनले चाहिँ त्यसलाई रोक्न खोज्दा अनि लडेर चोरले लाने अवस्थामा रहेको काठ चाहिँ हामीले घाटगद्दीमा ल्याइसकेको काठलाई चाहिँ कसैको दबाब र प्रभावले चाहिँ हाम्रो सामुदायिक वनले वनको चाहिँ काठलाई चाहिँ घाटगद्दीबाट उठाएर 100 डिभिजनको घाटगद्दीसम्म पुर्याएको अवस्था पनि छ।
वनले ती पुराना भएका हटाउनै पर्ने रुखहरू चाहिँ काट्ने, घाटगदी गर्ने, बेच्ने गर्नै पर्छ। तर अब गर्ने भन्दाखेरि कोही बेला बेच्न पाउने, कोही बेला नपाउने हुन्छ। अब बिक्री भयो भने गरौँला भनेर पनि भएन। अब नियम चाहिँ बेला बेला चेन्ज गरिने भन्दा कन्टिन्यू गरिदिने र त्यसको अनुगमन गर्दाखेरि राम्रो हुन्छ। कर मिना गर्नु एउटा पपुलर कुरा हो हैन, कस्तो राम्रो कर मिना गरिदियो, मालपोत मिना गरिदियो भन्ने जस्तो कुरा चाहिँ पपुलर कुरा हो। तर अब कर दस्तुरै उठेन भने सधैँ चाइनाले देला, जापानले देला, अमेरिकाले देला भनेर बस्दा त हामी भोकै पनि हुन सक्छौँ। कर दस्तुर मिना गरेर होइन, कर दस्तुर उठाएर, स्वाभाविक उठाएर, तिर्न सक्ने उठाएर त्यसलाई सदुपयोग गरेर प्रयोग गरेर जानुपर्छ।
विगतमा चार कोसे झाडी रहेको झापामा आज घना बस्ती बसेको छ। खेतीपाती गरिएको छ, सुपारीका रुख सजाइएको छ, बाटो घाटोमा सवारी गुडेका छन्। यो भौतिक विकासमा दुनियाँ दङ्ग छ।
सामुदायिक वनको कार्ययोजनाको अधीनमा रहेर हामीले कटान आदेशहरू दिन्छौँ। त्यो कटान आदेश दिँदा पनि हामीले 15% चाहिँ अझ रिजर्भ राखेरै दिन्छौँ, 85% मात्रै दिन्छौँ। किनकि झापा जिल्लामा वन क्षेत्र एकदम कम छ र विपद आइलाग्छ, बाढी, पहिरो, हावा हुन्डरीले चाहिँ फेरि यहाँ विपद आउन सक्छ। त्यसले गर्दाखेरि रुखहरू पनि लड्न सक्छन् हावा हुन्डरीले, पानीले। त्यसले गर्दाखेरि 15% चाहिँ हामीले चाहिँ राख्यौँ भने के हुन्छ भने त्यो ढल्न सक्छ। त्यो ढलेको पनि जोगाउनको लागि चाहिँ हामीले वास्तवमा 85% सबैसँग सबैलाई बराबरै सिद्धान्त अनुसार नै हामीले चाहिँ 85% चाहिँ हामीले चाहिँ कटान आदेश दिन्छौँ सामुदायिक वनको कार्ययोजना बमोजिम भन्दा। यही होला सायद तपाईँले उपभोक्ताहरूले गुनासो गरेको। अब त्यो उहाँहरूकै हितमा छ र जिल्लाको हितमा छ, समग्रमा भन्नुपर्दा सबैको हितमा छ यो।
तर वनको बाटो यथावत राख्न सकियो भने वनको जीव घरमा पस्ने छैन, उतै जानेछ। स्थानीयको जीवन जोखिममा पर्ने छैन। यो जानकारी दिन र वनको जीवन जीवन्त राख्न पनि डिभिजन वन कार्यालय झापाले प्रयास गर्ने आशा गरिन्छ, किनकि वनको व्यथा वनबाट वनमै व्यवस्थित गर्नु छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।